खत्री छेत्रीज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी दोस्रो पुरस्कार रु 15,555 रुपियाँ सहयोग गर्नुभएको छ यस एन्जल निर्माण सेवा भिङ्ग्री 4 प्युठानका प्रोपराइटर श्री शिव गुरुङज्यूलाई म सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी तेस्रो पुरस्कार सौजन्य गर्नुभएको छ यस स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 का यस श्री सक्रिय युवा समूहका निवर्तमान अध्यक्ष श्री भरत रोका छेत्रीज्यूले रु 10,111 रुपियाँ दिई उहाँले तेस्रो पुरस्कार सौजन्य गर्नुभएको छ। उहाँलाई पनि सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चौथो पुरस्कार सौजन्य गर्नुभएको छ यस श्री सक्रिय युवा समूहका खेलाडी उज्जवल विष्ट छेत्रीज्यूले रु 5,555 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस श्री सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक उत्सवलाई सभ्य रूपमा सम्पन्न गर्नको निम्ति सहयोग गर्नुभएको छ यस स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 निवासी तथा यस स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 का वडा सदस्य श्री उदय जीएमले रु 2000 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सितासन ग्रहण गरिदिनको निम्ति म यस स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 का वडा सदस्य श्री भावना विष्ट छेत्रीज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस राष्ट्रिय जनमोर्चा पार्टी प्रतिनिधि स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 धनचौर निवासी श्री शालिग्राम पार्टेज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस श्री जनजागृति बाल विकास केन्द्रका शिक्षिका श्री हरिकला रोका छेत्रीज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हरिकला रोका छेत्रीज्यू कृपया मञ्चमा उपस्थित भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सितासन ग्रहण गरिदिनको निम्ति म पत्रकार महासङ्घका श्री तेजेन्द्र परिवारज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी पत्रकार महासङ्घका श्री गणबहादुर पेशोलज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया गणबहादुर पेशोलज्यू। यसै गरी सितासन ग्रहण गरिदिनको निम्ति म यस स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 निवासी जनउज्जवल पराबीका शिक्षक श्री आत्माराम पौडेलज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सितासन ग्रहण गरिदिनको निम्ति म स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 3 नम्बर टोल विकास समितिका विकास समिति श्री लोकबहादुर जीएमलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सितासन ग्रहण गरिदिनको निम्ति म प्युठान जिल्ला प्युठान नगरपालिका वडा नम्बर 5 का वडा सदस्य श्री चुरामणि थापा छेत्रीज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सितासन ग्रहण गरिदिनको निम्ति म यस प्युठान जिल्ला प्युठान नगरपालिका वडा नम्बर 5 निवासी यस नमुना परिवर्तन युवा समूहका अध्यक्ष श्री हेमराज थापा छेत्रीज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सितासन ग्रहण गरिदिनको निम्ति म अनेरा भ्यू जिल्ला सदस्य श्री टेकराज केसीज्यूलाई म सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी नगर खेलकुद सदस्य श्री मोहनलाल गोराथेकीज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। वरिष्ठ उपाध्यक्ष। यसै गरी प्युठान जिल्ला तरुण दल जिल्ला सदस्य जिल्ला अध्यक्ष श्री रोयल कृष्णज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी पन्किटो प्युठान जिल्ला अध्यक्ष श्री मिनराज केसीज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस श्री सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक उत्सवलाई सहयोग गर्नुभएको छ दिला प्रसाद कोइराला नेपाली काङ्ग्रेस नगर सदस्य श्री
भिडियोलाई सबैजनाले सेयर गर्नुहोस् है। यति बेला चाहिँ हामी प्युठानको यो स्वर्गद्वार नगरपालिका वडा नम्बर 6 देउरालीको श्री सक्रिय युवा श्री लिस्ने सक्रिय युवा समूहको चाहिँ आज 14औं वार्षिक उत्सव र आज उद्घाटन समारोह भइरहेको छ, जसको चाहिँ हामी प्रत्यक्ष लाइभ गरिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ।
दिला प्रसाद कोइरालाज्यूलाई सीतासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमाणपत्र मेडल सौजन्य गर्नुभएको छ BNMT सञ्चालक जुगराज पुन मगरज्यूलाई सीतासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
भिडियो चाहिँ सेयर गर्नुहोस् अनि लाइक गर्नुहोस् है।
यसै गरी यस विधागततर्फ सौजन्य गर्नुभएको छ हामीलाई यस श्री लिस्ने सक्रिय युवा समूहका खेलाडी तथा यस नेपाल सशस्त्र बलमा कार्यरत श्री दधिराम विष्ट छेत्रीज्यूलाई सीतासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा उपस्थित भई आफ्नो सीतासन ग्रहण गरिदिनको निम्ति म दधिराम विष्ट छेत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर बेलबास निवासी श्री युवराज सूर्योदय माविका अध्यक्ष श्री एम प्रसाद बुढाथोकीज्यूलाई सीतासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सीतासन ग्रहण गरिदिनको निम्ति म नेपाल खेलकुद महासङ्घ उपाध्यक्ष श्री सुरेन्द्र विष्ट छेत्रीज्यूलाई सीतासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरेन्द्र विष्टज्यू। यसै गरी सीतासन ग्रहण गरिदिनको निम्ति म यस श्रि लिस्ने सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक उत्सवलाई भव्य रूपले सम्पन्न गर्नको निम्ति केलमी जर्सी सौजन्य गर्नुभएको छ। यस श्रि लिस्ने सक्रिय युवा समूहका पूर्व खेलाडी श्री जालसिंह रोका छेत्रीज्यूलाई, अभिभावक श्री दीर्घबहादुर रोका छेत्रीज्यूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दीर्घबहादुर रोका छेत्रीज्यू। यसै गरी जर्सी सौजन्य गर्नुभएको छ यस श्रि लिस्ने सक्रिय युवा समूहका खेलाडी श्री दानबहादुर रोका छेत्रीज्यूलाई सीतासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सीतासन ग्रहण गरिदिनको निम्ति म तिमीले सहरी स्वास्थ्य प्रमुख पदम बहादुर गुरुङज्यूलाई सीतासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। तिमीले सहरी स्वास्थ्य प्रमुख पदम बहादुर गुरुङज्यू।
चुडामणि पुन्जुले चाहिँ कति टिम भयो भन्नुभएको छ। अहिलेसम्म चाहिँ 30 टिम भएको भन्ने जानकारी आएको छ है।
यसै गरी सीतासन ग्रहण गरिदिनको निम्ति म यस श्रि लिस्ने सक्रिय युवा समूहले आयोजना गरेको महिला कुर्सी दौड प्रतियोगितालाई प्रथम पुरस्कार रु 2000 रुपियाँ सौजन्य गर्नुभएको छ। नमुना परिवर्तन युवा समूहका सचिव श्री शीतल घरती छेत्रीज्यूलाई सीतासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र दोस्रो पुरस्कार सौजन्य गर्नुभएको छ जगवीर खड्काज्यू। तेस्रो पुरस्कार सौजन्य गर्नुभएको छ रुकमान घरती। यसै गरी मैत्रीपूर्ण खेल सौजन्य गर्नुभएको छ रु 1500 बराबरको भाले सौजन्य गर्नुभएको छ पुर्खबहादुर रोका छेत्रीज्यूलाई सीतासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। पुर्खबहादुर रोका छेत्रीज्यू। यसै गरी लिस्ने सामुदायिक युवा समूहका अध्यक्ष श्री ईश्वर घरतीज्यूलाई सीतासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो तेस्रो पुरस्कार सौजन्य गर्नुभएको छ भलिबलका रु 10,111 रुपियाँ सौजन्य गर्नुभएको छ भरत रोका छेत्री उहाँका श्रीमतीलाई हामी आसन ग्रहण गराउन गइरहेका छौँ। यसै गरी यस श्रि लिस्ने सक्रिय युवा समूहका सदस्य श्री खिमबहादुर विष्टज्यूलाई सीतासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। खिमबहादुर विष्टज्यू। यसै गरी सीतासन ग्रहण गरिदिनको निम्ति म प्युठान जिल्ला प्युठान नगरपालिका वडा नम्बर 5 निवासी वन व्यवस्थापन समितिका अध्यक्ष श्री गीतबहादुर खत्रीज्यूलाई सीतासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस स्वर्गद्वार नगरपालिका वार्ड नम्बर 6 निवासी श्री प्रदीप बस्यालज्यूलाई सीतासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सितासन ग्रहण गरिदिनको निम्ति म यस श्रि लिस्ने सक्रिय युवा समूहका सल्लाहकार श्री खगेश्वर विष्टज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। खगेश्वर विष्टज्यू। यसै गरी सितासन ग्रहण गरिदिनको निम्ति म बिर्ख बहादुर रोकाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सितासन ग्रहण गरिदिनको निम्ति नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य तथा यस सुनिल स्मृति गाउँपालिका वडा नम्बर 8 का इन्चार्ज श्री जितबहादुर पुन्ज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सितासन ग्रहण गरिदिनको निम्ति म प्युठान नगरपालिका वार्ड नम्बर 5 निवासी श्री परशुराम रोकाज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सितासन ग्रहण गरिदिनको निम्ति म यस देउराली निवासी श्री मनबहादुर रोकाज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। मनबहादुर रोकाज्यू। यसै गरी सितासन ग्रहण गरिदिनको निम्ति म यस प्युठान नगरपालिका वडा नम्बर 5 निवासी श्री निमलाल थापा छेत्रीज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सितासन ग्रहण गरिदिनको निम्ति यस श्रि लिस्ने सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक उत्सवलाई रु 2500 रुपियाँ सहयोग गर्नुभएको छ। सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 बागवान निवासी श्री रामबहादुर रोका छेत्रीज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस आसन ग्रहण क्रमलाई हामी यहाँनिर जारी राख्दै यसै गरी कुनै कार्यक्रम सञ्चालन गर्दा कुनै त्रुटि भएको खण्डमा कृपया नकारात्मक नसोचिदिनुको निम्ति म सम्पूर्ण खेलाडी साथीहरू र अतिथिगणहरू र सम्पूर्ण उपस्थित खेलाडी साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित सम्पूर्ण अतिथिगण, सम्पूर्ण खेलाडी खेलप्रेमी साथीहरू आफ्नो ठाउँबाट सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी लगत्तै यस श्रि लिस्ने सक्रिय युवा समूहका सदस्य श्री खुमान सिंह विष्टज्यूलाई सितासन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस श्रि लिस्ने सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक उत्सवलाई प्रायोजन गर्ने अतिथिगणहरू उपस्थित भइसक्नु भएको छ। कृपया मञ्चमा उपस्थित भइदिनु होला। खगेश्वर घरतीज्यू, सुनिल स्मृति 8का निवर्तमान सदस्य श्री खगेश्वर घरतीज्यू, स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 नेपाली काङ्ग्रेस नगर सदस्य श्री दिलाप्रसाद कोइरालाज्यू स्टेजमा उपस्थित भइदिनु होला। सुनिल स्मृति गाउँपालिका अफले निवासी प्रथम बहादुर रोका छेत्रीज्यू स्टेजमा उपस्थित भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी लगतै सयौँ थुङ्गा राष्ट्रिय गानमा सरिक भइदिनको निम्ति म सम्पूर्ण खेलाडी साथीहरूलाई, सम्पूर्ण अतिथिगणहरूलाई म उठेर राष्ट्रिय गानमा सरिक भइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली।
धन्यवाद। यसै गरी यस श्रि लिस्ने सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक उत्सवलाई यस लिस्ने सक्रिय युवा समूहलाई निमन्त्रणलाई स्वीकारी उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू र विभिन्न तह र तत्काबाट उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी साथीहरू र उपस्थित सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई शब्दको माध्यमबाट स्वागत मन्तव्य राखिदिनको निम्ति म यस श्रि लिस्ने सक्रिय युवा समूहका खेलाडी श्री दानबहादुर रोका छेत्रीलाई स्वागत मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस श्रि लिस्ने सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक उत्सवका प्रमुख सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, खेलप्रेमी महानुभावहरू, पत्रकार साथीहरू, खेलाडी साथीहरू, आयोजक साथीहरू लगायत विभिन्न स्थानबाट पाल्नुभएका खेलाडी मित्र एवं उपस्थित दर्शक महानुभावहरूमा श्रि लिस्ने सक्रिय युवा समूह र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार।
नमस्कार।
यस श्रि लिस्ने सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक उत्सवलाई सभ्य र भव्य तरिकाले सम्पन्न अर्थात् सञ्चालन गर्नको निमित्त आफ्नो व्यस्त समयको बावजुद हाम्रो निमन्त्रणालाई सहजै स्वीकारी आउनुभएका सम्पूर्ण अतिथिगण लगायत खेलाडीहरू, पत्रकार सबैलाई सर्वप्रथम त म आयोजक एवं श्रि लिस्ने सक्रिय युवा समूहको तर्फबाट हार्दिक स्वागत गर्दछु। श्रि लिस्ने सक्रिय युवा समूहको स्थापना विक्रम सम्वत 2066 सालमा भए पश्चात विभिन्न कालखण्डमा हामीले हाम्रो विविध प्रतियोगिताहरूको आयोजना गरी आफ्नो वार्षिक उत्सवलाई निरन्तरता दिँदै आएका छौँ, जसको उद्देश्य विभिन्न स्थानमा छरेर रहनुभएका खेलाडीहरूलाई खेलको माध्यमबाट समाज लगायत राष्ट्रमा चिनाउनु, खेलाडीहरूबीच सुसम्बन्ध स्थापित गर्नु हाम्रो मुख्य उद्देश्य हो, जसले गर्दा समाजलाई खेलको माध्यमबाट विभिन्न क्षेत्रमा चिनाउन पनि ठुलो योगदान गर्छ। साथै खेल हारजित भन्दा पनि आत्मविश्वास, सहकार्य र शुभकामना प्रदान गर्न पनि सहयोग गर्छ भन्ने म यहाँबाट भन्न चाहन्छु। अन्त्यमा हाम्रो यस श्रि लिस्ने सक्रिय युवा समूहलाई 14औं वार्षिक उत्सवलाई सम्पन्न गर्नको निमित्त सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरू, पत्रकार साथीहरू, अतिथिगणहरू, खेलाडीहरूलाई हार्दिक स्वागत गर्दै मेरो दुई चारवटा भनाइ यहीँ टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। यस श्रि लिस्ने सक्रिय युवा समूहका खेलाडी श्री दानबहादुर रोका छेत्रीज्यूले यी सम्पूर्ण अतिथिगणहरूलाई स्वागत शब्दका माध्यमबाट स्वागत गरिसक्नु भएको छ। यसै गरी यस श्रि लिस्ने सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक उत्सवलाई उद्घाटन गरिदिनका निम्ति म यस स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूलाई पानसमा दीप प्रज्वलन गरी यस कार्यक्रमको उद्घाटन गरिदिनका निम्ति र ब्यानर पढेर यस कार्यक्रमको उद्घाटन गरिदिनका निम्ति म आजका यस प्रमुख अतिथि श्री वीरबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पानसमा बत्ती बाली यस कार्यक्रमको उद्घाटन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हावा चलेछ।
अनि अहिले
यो चाहिँ प्युठानको स्वर्गदरी नगरपालिका 6 देउराली है।
आजका प्रमुख अतिथिज्यूले ब्यानर पढेर कार्यक्रम उद्घाटन गर्दै हुनुहुन्छ।
श्री लिस्ने सक्रिय युवा समूह स्वर्गद्वारी नगरपालिका 6 देउराली प्युठान वार्षिक उत्सव 2082 उद्घाटन समारोह, उद्घाटन मिति 2082 6 24 गते, आयोजक श्री लिस्ने सक्रिय युवा समूह स्वर्गद्वारी नगरपालिका 6 देउराली उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद।
धन्यवाद। आजका प्रमुख अतिथि यस स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष श्री वीरबहादुर गुरुङजीले यस कार्यक्रमलाई उद्घाटन गरिसक्नु भएको छ। अब यस रोल्पा जिल्ला सुनिल स्मृति गाउँपालिका वडा नम्बर 8 निवासी नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य तथा सुनिल स्मृति गाउँपालिका वडा नम्बर 8 अरेसका श्री जितबहादुर पुन मगरज्यूलाई शुभकामना मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। जितबहादुर पुन मगरज्यू।
धन्यवाद सञ्चालक। यस लिस्ने सक्रिय युवा समूह देउरालीका सचिव हिमाल रोकाज्यू र आजको यस वार्षिक उत्सव समारोहका सभापति महोदयज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू, सम्पूर्ण खेलाडी साथीहरू र पत्रकारज्यू र अन्य सांस्कृतिक टिम र विभिन्न तह र तब्काबाट यस खेल मैदानमा उपस्थित हुनुभएका दर्शक महानुभावहरूमा सर्वप्रथम त मेरो रोल्पा जिल्ला नेकपा एमाले जिल्ला कमिटी सचिवालय सदस्य र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्। नमस्कार, अभिवादन। सर्वप्रथम त यस लिस्ने सक्रिय युवा समूहले 14 वार्षिक उत्सवको अवसरमा मलाई यस स्टेजमा अथवा यस प्राङ्गणमा उपस्थित भएर केही भनाइहरू अथवा शुभकामना मन्तव्य राखिदिने मौका दिएकोमा यस लिस्ने सक्रिय युवा समूह सिंहको परिवारलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। खेल जीवन्त चलिरहने चिज हो। नाराले पनि स्पष्ट पारिसकेको छ, स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने नारा नै छ। यो नाराले नै प्रष्ट पार्छ। हाम्रो जीवनमा विभिन्न चरणहरूमध्ये खेल विधाहरूमध्ये यो भलिबल खेल पनि एउटा विधा हो। यो विधा धेरै वर्ष अगाडि बेलायत सन् 1990मा बेलायत सरकारबाट बेलायती सैनिकहरूले नेपालमा भित्राएको भन्ने मान्यता छ र हाम्रो नेपाल जस्तो भौगोलिक अखण्डता भएको ठाउँमा सानो कोर्टमा पनि र थोरै खेलाडी भाइ बहिनीहरू र थोरै खेलाडीहरूको सङ्ख्यामा पनि खेल्न मिल्ने भएको हुनाले 9 दशकभन्दा बढी समयको अन्तरालमा देशैभरि विभिन्न वडा टोलमा यो भलिबल खेल खेल्ने प्रचलन छ र नेपाल सरकारले पनि विक्रम सन् 2072 सालमा भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको खेलाडी साथीहरूले अवश्य पनि विगतै जानकारी छ। यो खेल हामी जित्नको लागि मात्र खेल खेल्नु हुँदैन, खेलमा आफ्नो शरीरलाई स्फूर्त तरिकाले शरीरलाई चाहिँ तन्दुरुस्त बनाउनको लागि र टिम वर्क गर्नको लागि र अनुशासित हुनको लागि र पहिचान कायम गर्नको लागि र देश र अन्तर्राष्ट्रिय, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा आफ्नो पहिचान स्थापित गर्नको लागि पनि खेल एकदम महत्त्वपूर्ण ठान्दछु मेरो हिसाबले। र हाम्रो खेलाडी साथीहरू पनि अवश्य यो खेलमा सहभागी भएर आफ्नो अनुशासन र आफ्नो खेललाई एकदम अनुशासित ढङ्गले प्रस्तुत गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। खेलमा हार जित अवश्य पनि हुन्छ, सबैको जित भएपछि हार आखिर कसले गर्ने यो तपाईँहरूले मनन गर्नुभएको छ। तपाईँहरू यो खेलमा अवश्य पनि आफ्नो अनुशासित ढङ्गले खेल्नुहुनेछ र आयोजक टिमले पनि अनुशासित ढङ्गले नै खेलाउनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यो खेलको माध्यमबाट मात्र नभएर लिस्ने सक्रिय युवा समूहले यस प्युठान नगरपालिका वार्ड नम्बर 6 देउरालीलाई विभिन्न यो समूह मार्फत विभिन्न विकासका कार्यक्रमहरू पनि मैले गर्दै आएको देखेको छु। यस्तै सामाजिक कुरीतिहरू, विकृतिहरू, विसङ्गतिहरूको पनि निरूपण अथवा अन्त्य गर्नको लागि धेरै कोसिसहरू गरेको मैले देखेको छु। त्यो अझै अलि उच्च हुँदै गयोस् भन्ने मैले शुभकामना व्यक्त गर्न चाहन्छु। र खेलको माध्यमबाट विभिन्न देश विदेशहरूमा चिनाउन लागि पनि खेल एक माध्यम हो, विभिन्न माध्यमहरूमध्ये एक माध्यम हो। त्यही भएर भाइ बहिनीहरू राम्रोसँग खेल्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यही खेलकै माध्यमबाट हाम्रो नेपालमा पनि भलिबलकै माध्यमबाट मानबहादुर र हिमाल सुनारी जस्ता खेलाडीहरू उत्पादन भएको देखिन्छ र विश्व उनीहरूको नाम लिउनमा अवश्य पनि हाम्रो ठाउँ ठाउँमा साना साना भाइ बहिनीहरूले पनि हिमाल सुनारी, मानबहादुर, मानबहादुर भन्ने यताकता कमी सुनिन्छन् होला। त्यही भएर भाइ बहिनीहरू अनुशासित तरिकाले खेल्नुहोस्, तपाईँहरूको अझैसम्म टाइम छ। आफ्नो पहिचानसहित देशको पहिचान पनि स्थापना गर्नको लागि, स्थापित गर्नको लागि तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने हौसला दिँदै र अन्त्यमा यस आउने गरेको दीपावलीको शुभकामना सम्पूर्ण साथीहरू शुभकामना दिँदै र यस लिस्ने सक्रिय युवा समूहले आयोजना गरेको विविध भलिबल सहित विविध खेलकुद, भलिबल सहित विविध खेलकुद र सांस्कृतिक कार्यक्रम सभ्य र भव्य तरिकाले सुसम्पन्न सुसञ्चालन भइदियोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य विसर्जन गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद। जितबहादुर पुन मगरज्यूले आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ। अब शुभकामना मन्तव्य राखिदिनका निम्ति म यस स्वर्गद्वारी नगरपालिका वडा नम्बर 6 का वडा सदस्य श्री उदय जिमलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया साउन्ड सिस्टम प्राविधिक जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो यस स्टेजमा उपस्थित भइदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका कार्यक्रम सञ्चालक हिमाल छेत्रीज्यू र यस श्री लिस्ने सक्रिय युवा समूहका 14औं वार्षिक समारोहका सभाको सभाध्यक्ष महोदय र आज यस श्री लिस्ने सक्रिय युवा क्लबले आयोजना गरेको खेल प्राङ्गणमा प्रमुख अतिथिको रूपमा पाल्नुहुने सर्वे स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष गिरबहादुर गुरुङज्यू र विशेष अतिथिज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र पत्रकारज्यूहरू र सम्पूर्ण यस खेल ग्राउन्डमा उपस्थित रहनुभएका खेलाडी भाइ बहिनीहरू र दर्शक महानुभावहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 6 को तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्ते अभिवादन। आज यो लिस्ने सक्रिय युवा समूहले खेल आयोजना गरेको प्राङ्गणमा आउँदै गर्दा योभन्दा विगतका 14-15 वर्ष अगाडिको याद झल्कियो मलाई। जुन बेला त्यो बेला म पनि एउटा खेलाडी थिएँ।
सुरुमा हामीले यो ठाउँमा खेल्दै गर्दा खेलकुद ग्राउन्ड यहाँका सक्रिय युवाहरूले हात कुदो कोदालोबाट तयार पारेर जुन खेल सञ्चालन गर्नुभएको थियो, त्यस ताकादेखि नै अहिले 14औं वार्षिक उत्सव मनाउने समयसम्म हेर्दा उहाँहरूको युवाहरूको एकरूपता, एकजुटता र हिजोको विगतका दिनहरू हेर्दा मलाई जहाँसम्म लाग्छ अहिलेसम्म उहाँहरूले विविध कार्यक्रमहरू गर्नुभएको कार्यक्रमहरू म प्रत्यक्ष रूपमा सहभागी हुन्छु। कहिलेकाहीँ सहभागी नभए पनि सोसियल मिडियाको माध्यमबाट हेर्दै गर्दै आएको पनि छु। मलाई जहाँसम्म लाग्छ खेल भनेको निष्पक्ष हुनुपर्छ र इमान्दार तरिकाले आयोजक टिमले खेलाडीलाई खेलाउने हिसाब होस् या तपाईँको खेलकुदभित्रमा विवाद परेको खण्डमा त्यसले विवाद समाधान गर्ने विषयमा होस्, उहाँहरूले अहिलेसम्मको यो भूमिका हेर्दा मलाई बडो यति खुसी लाग्छ। खेल भनेको यो हो, खेल खेलाउने तरिका भनेको यो हो भनेर हाम्रो सिमाना प्युठान नगरपालिकाले पनि त्यो बुझिराख्नु भएको छ। जस सिमानामा हाम्रो रोल्पा सुनेरी गाउँपालिकाले पनि बुझिराखेको कुरा छ। यो निष्पक्ष खेल मैले कैयौँ खेलहरूमा जाँदै गर्दा मैले भन्ने पनि गरेको छु, तपाईँहरूले खेल खेलाउँदै गर्दा असाध्यै निष्पक्ष छ तर राम्रो छ। मलाई एउटा मात्रै मन नपर्ने चाहिँ के हो भने पोल सिस्टम खेलाउने सिस्टम हो। त्यो पोल सिस्टममा कता कताबाट आयोजक टिमले जित्ने प्रविधि बनाएर आयोजक टिम चाहिँ माथि पुग्ने तरिकाले जुन गएको हुन्छ, यो विषयमा सायद भाइ बहिनीहरूलाई चित्त त बुझेको छैन होला, मलाई पनि त्योमा मलाई चित्त बुझ्दैन। किनकि निष्पक्ष तरिकाले, निस्वार्थ तरिकाले इमान्दारपूर्वक आयोजना गरिसकेपछि मलाई लाग्छ देउरालीले त्यो भोलि पोल सिस्टममा पनि प्रत्यक्ष रूपमा एकदम घम्साघम्सीको साथमा तपाईँको एउटा खेल प्रदर्शन गरेर जित्नु र त्यत्तिकै माथि जानुमा अब कतिको स्वाभाविक हुन्छ भन्ने कुरा तपाईँहरूले छर्लङ्ग बुझ्नुभएको छ। मलाई लाग्छ यो पनि यो लिस्ने सक्रिय युवा क्लबले यो पनि सुधार गर्नेछ। लिस्ने सक्रिय युवा समूहबाट हरेक ठाउँ ठाउँमा खेल खेल्ने खेलाडीहरूले र खेलाउने आयोजकले पनि सिक्नुहुनेछ भन्ने म छोटो मेरो शुभकामना मन्तव्य अन्त्यमा यस आयोजना 14औं वार्षिकको आयोजना गर्दै यहाँ निमन्त्रणा गर्नुहुने आयोजकप्रति र सम्पूर्ण आफन्तप्रति र खेलकुद भाइ बहिनीहरूप्रति र दर्शक महानुभावप्रति, अब आजको समय खेलकुदको समय हो। हामी धेरै बोल्नभन्दा पनि खेल हेर्ने इच्छुक धेरै जागेको कारणले गर्दा खेलकुदलाई नै प्रायोरिटी दिएर मेरो छोटो भनाइहरूलाई यही अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद। यस स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 6 का वार्ड सदस्य श्री उदय जेमले आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिसक्नु भएको छ। यसै गरी सिटासन ग्रहण गरिदिनका निम्ति म यस स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 6 निवासी श्री श्यामलाल रोका छेत्रीज्यूलाई सिटासन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी सिटासन ग्रहण गरिदिनका निम्ति म यस श्री सक्रिय युवा समूहका सल्लाहकार श्री खिमबहादुर विष्टज्यूलाई सिटासन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी सिटासन ग्रहण गरिदिनका निम्ति म यस श्री सक्रिय युवा समूहका सदस्य श्री दीर्घबहादुर रोका छेत्रीज्यूलाई सिटासन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सिटासन ग्रहण गरिदिनका निम्ति म प्युठान जिल्ला प्युठान नगरपालिका वडा नम्बर 5 निवासी श्री रितबहादुर खड्काज्यूलाई सिटासन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यहाँ यस श्री सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक उत्सवलाई सभ्य र भव्य तरिकाले सुसम्पन्न गर्न उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू र उपस्थित सम्पूर्ण खेलाडी साथीहरू र सम्पूर्ण उपस्थित आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई भरिपूर्ण मनोरञ्जन दिनका लागि एउटा नृत्य प्रस्तुत गरिदिनका निम्ति म यस श्री सक्रिय युवा समूहका कलाकार बहिनीहरूलाई म स्टेजमा निम्त्याउन चाहन्छु।
श्रि लिस्ने सक्रिय युवा समूहका कलाकार भाइ बहिनीहरूले अब आफ्नो बेजोड प्रस्तुति राख्दै हुनुहुन्छ।
अब भने यति बेला एउटा नृत्य प्रस्तुत भइरहेको छ। ल ल ल ल ल, सही सही। के बोल।
हेलो हेलो, श्रि लिस्ने सक्रिय युवा समूहका कलाकार भाइ बहिनीहरू छिटोभन्दा छिटो स्टेजमा उपस्थित भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो, सबैजनालाई स्वागत छ। यति बेला चाहिँ म प्युठानको स्वर्गद्वार नगरपालिका वडा नम्बर 6 देउरालीमा चाहिँ आज हुन गइरहेको श्री सक्रिय युवा समूहको 14औं वार्षिक उत्सवको चाहिँ उद्घाटन समारोहमा छु र आजदेखि कन्टिन्यू 24 आजदेखि 3 दिनसम्म चाहिँ यो कार्यक्रम रहन्छ र तपाईँहरूले चाहिँ प्रत्यक्ष लाइभबाट हामीलाई हेर्न सक्नुहुनेछ।
उपस्थित भई आफ्नो नृत्य प्रस्तुत गरिदिनको निम्ति म यस श्रि लिस्ने सक्रिय युवा समूहका कलाकार भाइ बहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
लाइभलाई सेयर गरेर धेरै माझ पुऱ्याइदिनु होला है। यति बेला हामी तपाईँलाई देख्न सक्नुहुन्छ, हामी स्टेजमा छौँ। यहाँ धेरैजना चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यता चाहिँ हाम्रो हिमाल जी हुनुहुन्छ कार्यक्रम सञ्चालक, सँगै म छु। म चाहिँ प्रत्यक्ष लाइभमा तपाईँहरूको माझमा उपस्थित भएको छु। र अबको बसाइमा हाम्रो के हुन्छ? नृत्य। ओके, अब एउटा चाहिँ नृत्य हुँदैछ चाहिँ मैदानमा, स्टेजमा चाहिँ बहिनीहरू आइसक्नु भएको छ। बहिनीहरू अलि बिचमा हो है। यो नृत्य चाहिँ तपाईँहरूले हेर्नको लागि तयारी भएर बस्नुहोला। एकदमै सुन्दर नृत्य। ओके, यहाँ यतातिर दुईजना बहिनीहरू र यता दुईजना बहिनीहरू गरेर चारजना बहिनीहरूको चाहिँ अब यो धमाकेदार नृत्य प्रस्तुत हुँदैछ। र तपाईँहरूले लाइभमा देख्न सक्नुहुनेछ, हामी देखाइरहेका छौँ। तपाईँहरू सबैजना कमेन्टलाई चाहिँ मैले बिस्तारै रिप्लाई गर्नेछु है। ल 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 ल, सही सही सही।
कटेरी जहाँ चाहिँ स्वर्गद्वार नगरपालिका पर्छ, सोही स्थानमा छौँ यति बेला।
धन्यवाद। यस श्रि लिस्ने सक्रिय युवा समूहका कलाकार भाइ बहिनीहरूले अतिथिज्यूहरूलाई भरिपूर्ण मनोरञ्जन दिलाइसक्नु भएको छ।
तपाईँहरूलाई चाहिँ बहिनीहरूको नृत्य कस्तो लाग्यो, मन पर्यो भने यो लाइभलाई चाहिँ लाइक गर्नुहोस् र यस्तै यस्तै विविध कार्यक्रमहरू, विभिन्न चाहिँ प्रस्तुतिहरू तपाईँहरूको माझमा हामी देखाउनको लागि लाइभमा उपस्थित भइसकेका छौँ र तपाईँहरूले कमेन्ट गर्दै गर्नुहोला, म कमेन्टलाई यहाँबाट लिनेछु।
यसै गरी यस श्रि लिस्ने सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक उत्सव समारोहलाई शुभकामना मन्तव्य दिनका निम्ति म यस जिल्ला खेलकुद समिति श्री मोहनलाल गुराँसज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी अब फेरि सिधै कार्यक्रमतिर जान्छौँ।
मोहनलाल गुराँसज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक हिमाल रोका छेत्रीज्यूलाई। यस उद्घाटन समारोहका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि तथा यस स्वर्गद्वारी नगरपालिका वार्ड नम्बर 6 का श्रद्धेय वडा अध्यक्षज्यू र मञ्चमा आसीन विभिन्न तहबाट अतिथि गर्नुहुने अतिथिज्यूहरू र यो खेललाई आफ्नो प्रतिस्पर्धाको रूपमा ल्याउनु हुने खेलाडी भाइ बहिनीहरू, यो खेललाई शोभा बढाउनुको निम्ति आउनुहुने बुबाआमा तथा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म यस स्वर्गद्वारी नगरपालिका नगर खेलकुद समितिको तर्फदेखि यहाँहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु, स्वीकार्नुहोस्। स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्ने मूल नाराका साथ
एनसेलको सिम छ कि
नेपाल सरकारको मान्यता प्राप्त भलिबल खेल जुन बस्तीमा हाम्रो यो स्वर्गद्वारी नगरपालिकाको वार्ड नम्बर 6 को यो बस्ती स्तरको खेलमा आयोजना गरेको, यो क्लबले आयोजना गरेको खेलमा आफ्नो प्रतिभालाई नेपाल सामु नभएर विश्व सामु चिनाउन आउनुहुने खेलाडी भाइहरू, म खेल क्षेत्रमा भावना धेरै कुरा नगर्दै खेलाडी भाइहरूलाई यहाँ मूल्याङ्कन गर्ने टिमले यो मूल्याङ्कन गर्ने कि तपाईँहरूको एउटा पाइला हो।
काम गरिरहेको
यो पनि यो पाइला उत्कृष्ट खेल्ने खेलाडी हरेक चिजमा खेल मात्रै भएर हुन्न, उसको अनुशासन, उसले गर्ने भूमिका, यहाँको त्यो कुनै वडाले कुनै पालिकाले पठाउने ठाउँमा जाने उसको लगनशीलता, हरेक चिजले यो खेललाई अगाडि ल्याउने रहेछ। मैले त्यहाँ नगरमा खेलाडीहरू छनौट गर्दा, खेल सञ्चालन गर्दा, जिल्ला स्तरीय खेलमा लग्दा यहाँ धेरै अनुभव भयो। यो भावनाले म पहिलो फुर्किलामा यो तपाईँहरूलाई एउटा अवसर हो, यो अवसर सधैँ पाउने हुन्न कि यस्ता आयोजनाहरू जहाँ चाहिँ गरिन्न र अनुसन्धान बस्न पनि सकिन्न। जो यो देउराली डाँडामा हाम्रो खगेश्वरजीले सुरुवात गरेको योभन्दा 14 वर्ष 15 वर्ष अगाडि, अनि हाम्रो नेकपा एमाले जिल्ला समितिको साथीले भन्नुभयो, हाम्रो वडा सचिव उदय जीएमले भन्नुभयो, कोदालाले खनेर फरुवाले समाएर अलिअलि गराएर दुई चारजना केटाकेटी उफ्रिने ठाउँ बनाउनु भएको थियो। यो ठाउँ अहिले हुँदाहुँदै 2074 सालमा हामी स्थानीय तह गठन पश्चात थोरै वडाले पनि सम्बोधन गरेर यो अलिकति खेल्न बन्ने खालको जुन चौर बनाई यसले मात्रै पनि पर्याप्त छैन। यसलाई अलि व्यवस्थित रूपमा खेल सञ्चालन गर्नको निम्ति आगामी दिनहरूमा आउने वडा सरकार, पालिका सरकार र प्रदेश के सङ्घीय सरकारले पनि यो खेललाई जहाँको मान्छे अलिक बढी सक्रिय र राम्रो खेल क्षेत्रलाई उत्पादन गर्ने र अनुशासित तरिकाले अगाडि बढ्ने काम हुन्छ, त्यहाँ निश्चय पनि नजर पर्नेछ भन्ने कुराहरू यहाँका हाम्रा आजका प्रमुख अतिथिज्यू, हाम्रो श्रद्धेय वडा यहीँ हुनुहुन्छ, वडा सदस्य यहीँ हुनुहुन्छ, उहाँहरूको आवाज यहाँको आवाजलाई उहाँहरूले कुनै सरकार समक्ष पुर्याउनु हुनेछ र भोलिको दिनमा यो खेल क्षेत्रलाई पनि अलिक व्यवस्थित रूपमा अगाडि बढाउनुहुनेछ भन्ने आशा र विश्वास साथ यो खेल जुन जति दिन चल्छ त्यहाँ आयोजक टिमले आयोजना गरेको खेलमा एकदमै मैत्रीपूर्ण तरिकाले खेल आफ्नो खेललाई खेलकुदको माध्यमद्वारा अगाडि बढाएर जित हार त हुन्छ नै, त्यो जितलाई पनि हारलाई पनि जित र जितलाई पनि हार महसुस गर्दै अगाडि बढ्न म खेलाडी भाइहरूलाई फेरि पनि आफ्नो अनुशासन, आफ्नो खेल, आफ्नो लगन सबै चिजलाई प्रयोग गरेर मितव्ययी तरिकाले खेल्नुहुन्छ भन्ने आशा र विश्वास साथ आज मलाई पनि यहाँ निम्ता गरेर यो स्टेजमा ल्याएर आफ्ना दुई चार कुरा राख्ने अवसर दिनुभएकोमा यस लिस्ने सक्रिय युवा समूहलाई हार्दिक बधाई दिँदै म मेरो छोटो भनाइ पनि अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। यस स्वर्गद्वार नगरपालिका नगर खेलकुद समितिका उपाध्यक्ष मनलाल गुराँसज्यू। यसै गरी म सिटासन गर्नलाई जोड्न गइरहेको छु। सिटासन ग्रहण गरिदिनका निम्ति म यस प्युठान जिल्ला प्युठान नगरपालिका वडा नम्बर 5 निवासी यस श्री नमुना परिवर्तन युवा समूहका अध्यक्ष श्री हेमराज थापाज्यूलाई सिटासन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया स्टेजमा उपस्थित भई सिटासन ग्रहण गरिदिनका निम्ति म हेमराज थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यस श्री सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक यसै गरी यस श्री सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक उत्सवलाई सभ्य, भव्य र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्नका निम्ति आजको यस कार्यक्रमको प्रमुख अतिथिको भूमिका निर्वाह गर्नुहुने आदरणीय श्री वडा नम्बर 6 का वडा अध्यक्ष श्री गिरबहादुर गुरुङज्यूलाई शुभकामना मन्तव्य राखिदिनका निम्ति म आजका प्रमुख अतिथि गिरबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। 14औं उद्घाटन समारोहका अध्यक्षज्यू, यस कार्यक्रमको निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण अतिथिगणहरू, विभिन्न क्षेत्रबाट यो आजको आयोजना भइरहेको कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण खेलाडी भाइहरू, संसारभरि आज यो सुन्दर डाँडाबाट यो खेललाई प्रचार गरेर घरै बसेर यो रमणीय कार्यक्रमलाई प्रचार गरिदिनुहुने गनबहादुर पेस्तोल लगायतका पत्रकार सम्पूर्ण टिमहरू र अन्य उपस्थित सम्पूर्ण दर्शक एवं भाइ बहिनीहरू, हामीले आज संसार हेरेका छौँ। आज यो सुन्दर ठाउँमा जसरी उपस्थित भएका छौँ, हाम्रा सम्पत्तिहरू तम तयार हुनुहुन्छ, तर भन्नुको अर्थ आज नेपाल विश्वमा आफू महान नेपालीको रूपमा चिन्नेको देशलाई आज देश बदनामीको रूपमा गएको छ। त्यसको निराकरण गर्नको निमित्त यही सम्पत्ति र यही समुदायको आवश्यकता पर्छ। हामीले धेरै ठाउँमा भन्ने गरेका छौँ। आज मलाई यो आयोजक समितिले प्रमुख अतिथिको रूपमा ल्याएर मलाई बोल्न जुन अवसर दिनुभयो, मैले धेरै कुरा गर्ने मलाई आज समय छैन। मैले यहाँहरूसँग सरी भन्न पर्छ। त मैले कुरा युवकहरूको, यही खेलाडीहरूको विषयमा गर्नुपर्छ। मैले किसानको विषयमा आज कुरा गर्न मिल्दैन, मैले व्यापारीको विषयमा कुरा गर्न मिल्दैन, मैले आज राजनीतिक कुरा गर्न मिल्दैन। तर आज सबै निर्धारण गर्ने शक्ति भनेको यही युवा शक्ति हो। मलाई विश्वास छ, यो युवा शक्तिले जे चाहन्छ त्यही हुन्छ। विडम्बनाको कुरा, पछिल्लो तहमा आउँदाखेरि, आज पछिल्लो तहमा आउँदाखेरि हाम्रा युवाहरू शैक्षिक योग्यताको कुरा गर्दाखेरि आज +2 गरेर आज नेपालको बसाइ छैन, आज धुइरो लाएर आज विदेशमा जान कसले गरायो? यो देशले गराएको छ। आज युवाहरू यो देशमा बढेर यो देशलाई राज गर्ने अधिकार, राज गर्ने वातावरण कसले गराएको छैन? यो देशको शासकहरूले बनाएको छ। तर दुःख नमान्नु होला युवा साथीहरू, आज राजनीतिक कुरा गर्दा तपाईँहरूलाई घृणा लाग्ने अवस्था सिर्जना भएको छ। त्यस्तो होइन, मैले यहाँहरूसँग निवेदन गर्छु, सबै चिज निर्धारण गर्ने राजनीति हो, तर कस्तो राजनीति भन्नेसँग सम्बन्ध रहन्छ। आदरणीय युवा साथीहरू, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, यी कुराहरू यो राज्य सञ्चालन गर्नको निमित्त आवश्यक पर्ने प्रमुख अङ्ग हुन्। त्यो अङ्गलाई ठिक ढङ्गले बुझेर ठिक ढङ्गले डोराउने युवाहरूको हातमा हुन्छ। त्यसकारणले मैले आज धेरै कुरा गरिनँ। कृषि सञ्चालन गर्नलाई कृषि नीति चाहिन्छ, शिक्षा नीति ठिक हुनलाई शिक्षा नीति चाहिन्छ, व्यापार ठिक हुनलाई वाणिज्य नीति ठिक हुनपर्छ। अनि नीतिमा बाँधिएर काम गर्ने हो भने आज संसारका देशहरू सिस्टम र पद्धतिले अगाडि बढेका हुन्, अराजकताले बढेको छैन। अति भयो, देश अति भएको छ, तर अन्त्यत गएर ठाउँमा आउँछ। प्रतीक्षा गरौँ, अध्ययन गरौँ, गलत र सही छुट्याउँ, देश ठिक ठाउँमा ल्याउने यही समुदायभित्र यही युवाहरूको हातमा हुनेछ भन्ने कुरा मैले यहाँहरूसँग निवेदन गर्दै मैले धेरै कुरा गर्न मिल्दैन, किनकि म एउटा यस वडाको एउटा जनप्रतिनिधि भएको हैसियतले म हिजोदेखि खेल क्षेत्रमा आफू दक्ष अथवा म खेलको विद्यार्थी नभए तापनि मलाई एउटा गर्व के छ भने कुनै पनि खेलाडीहरू उत्पादन गर्नको निमित्त बेस चाहिन्छ। त्यो बेस कहाँबाट सुरु हुन्छ भन्दाखेरि वार्ड नम्बर 6 मा 11वटा टोल छन्। त अघिल्लै कार्यकालमा हामीले 11वटै टोलमा खेलकुद मैदान तयार गरेका छौँ। त्यसमध्ये हामीले राम्रो काम गरेकोलाई धन्यवाद पनि दिनपर्छ। ती खेलहरू स्थापना गरेका खेलकुद मैदानहरू मध्ये सबैभन्दा सिस्टम र पद्धतिमा देउरालीले 5 नम्बर टोल विकास समितिले हालसम्म यहाँसम्म ल्याउनु भएको छ। उहाँलाई वडाको तर्फबाट धन्यवाद दिन चाहन्छु। सुस्ता सुस्ता अब तिमीले 3 नम्बर टोल विकास समितिले पनि उहाँहरूको पनि उत्पादन र सिस्टममा लग्दै हुनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसपछि 7 नम्बर टोल विकास समिति थापरकले उहाँहरूले नि प्रयास गर्नु भएको छ। अरू हाम्रा 11वटै टोलमा हामीले 11वटा टोलमा हामीले खेलकुद मैदान स्थापना गरेका छौँ। त्यो एउटा बेस मात्रै हो। कुनै पनि काम गर्नको निमित्त बेस चाहिन्छ। त्यो बेस हामीलाई जुन बेला 74 सालमा त्यो लायो, हामीले 76 सम्ममा हामीले त्यो निर्माण गरिसकेका थियौँ। त्यसकारणले नै अहिले 6 नम्बरमा हरेक ठाउँमा खेलकुदमा सहभागी हुने एउटा सम्पत्तिहरूको उत्पादन हुनुभएको छ। त्यसले गर्दा मैले विनम्रता अनुरोध गर्छु, म पहिलो कार्यकालदेखि नै एउटा नगर कप भन्ने सुरुवात भएको छ। लगातार 6 नम्बर वार्ड नम्बर 6 ले त्यहाँ सहभागी हुने एउटा जुन आँट गर्नु भएको छ र ढिलो चाँडो सफलता असफलता त्यो पराईको कुरा छ, तर सहभागी हुनुभएको छ। तर घमण्डका साथ भन्न चाहन्छौँ, अहिलेसम्मको इतिहासमा अनुशासित भएर भलिबलमा सहभागी हुने वार्ड नम्बर 6 भनेर भन्ने गरिएको छ। त्यो मेरो लागि मात्रै होइन, ती खेलाडीहरूको निमित्त पनि त्यो अत्यन्तै अनुशासन र त्यो चाहिँ एउटा सराहनीय कुरा छ। मैले मञ्चबाट उहाँहरूलाई विनम्रतापूर्वक पुनः फेरि यहाँहरूलाई निवेदन गरेँ, अनुशासन हरेक ठाउँमा चाहिन्छ, अनुशासित भएर जान पर्ने हुन्छ। र मैले अरू कुरा यहाँहरूलाई, किनकि आज समय छैन, यहाँहरूले यस्तो अवसर पारेपछि म देशका अथवा हरेक राजनीतिका विषयमा कुराकानी गर्नेछौँ। अबको देश, अबको अवस्था भनेको सबै पार्टीले आफ्ना विचारहरू प्रस्तुत गर्ने, त्यो सही विचारलाई सबैले समर्थन गर्ने र देश बनाउनको निमित्त तपाईँ हामी एकजुट हुन जरुरी छ। पछिल्लो तहमा आएर राजनीतिक कुरा गर्दा मान्छेले एकदमै घृणाको कुरा गरेका छन्, तर त्यो मेरो हकमा, हाम्रो पार्टीको हकमा अथवा मेरो हकमा त्यो हिजोदेखि नै हामीले भन्ने गरेका थियौँ। यो ढिलो चाँडो जनताले कुरा बुझ्ने छन् र गलतलाई गलत र सहीलाई सही भन्ने छन् भन्ने कुरामा प्रतीक्षा गरेका छौँ। त्यसकारणले अबको दिन भनेको साझा थलो, साझा विचार र राम्रो विचारलाई राम्रोसँग संरक्षण गर्नुपर्छ भन्ने कुरा यहाँहरूसँग राख्दै आज 14औं वार्षिक उत्सवसम्म आइरहँदा आयोजकलाई सजिलो छैन। असाध्यै आर्थिक, भौतिक, नैतिक हरेक चिजले अप्ठ्यारो छ, त्यो हामीले बुझेका छौँ। तर पनि आयोजकले जुन ढङ्गले एउटा जमर्को गर्नुभयो, यो कार्यक्रम जसरी सम्पन्न गर्दै हुनुहुन्छ, मलाई लाग्छ यहाँ छेउछाउमा हुने जति पनि खेलाडी भाइहरूलाई मैले यहाँहरूसँग निवेदन गरेँ, यति गरेर दुःख गरेर कष्ट गरेर आयोजना गरेर तपाईँहरूलाई सहभागी गराएको कार्यक्रममा यहाँहरूको अत्यन्तै अनुशासित भएर कार्यक्रम गरिदिनु हुनेछ। यहाँहरूले हप्तौँ दिन महिनौ दिन लाएर गरेको कार्यक्रममा सानो मिस्टेक, सानो कमजोरीले यो आयोजकपट्टि दोष आउने काम गरिदिनु भयो भने नैतिक रूपले, कुनै भौतिक रूपले अथवा बाहिर सामाजिक सञ्जालमा त गलत होला, तर जसले त्यो खालको एउटा भनौँ एउटा अनुशासनविहीन काम गरिदिनु हुनेछ, त्यो नै दोष स्वयं व्यक्तिले लिन पर्नेछ। मैले धेरै व्याख्या गरेन, यो कुरा यहाँहरू एकदमै सक्षम हुनुहुन्छ, यहाँहरूले बुझ्नुहुन्छ। अनुशासन भनेको यस्तो चिज हो, आफूलाई महानता बनाउने चिज हो, त्यो अनुशासनमा रहेर बस्दिनु हुनेछ। अहिले पछिल्लो तहमा मैले मेरो अनुभव नगरमा गएर कार्यक्रममा गरेर, अनि म किनकि खेल क्षेत्रको कुराले गर्दा मलाई 9वटै वडा मध्येबाट उस्तै परे मलाई बोल्न लगाउँछन्, मैले केही विचार राख्ने अवसर दिने बेलामा मैले खेलाडीहरू देख्दैन। त्यस्तो हँदै होइन आदरणीय खेलाडी साथीहरू, सुरुदेखि अन्त्यसम्म खेलौँ, बरु समयलाई म्यानेज गर्नुको लागि बेलुकीमा बैठक बसौँ। भोलि हामी नगरमा बैठक, नगरमा खेलकुद छ, त्यहाँ हामी सहभागी हुनु छ। त्यसले गर्दा यो खेललाई आयोजकसँग सल्लाह गरेर त्यसलाई कसरी कम गर्न सकिन्छ यहाँहरूको हातमा छ। त्यसले गर्दा सबै कुरा तपाईँहरूसँग पनि छ, तपाईँहरूसँग पनि क्षमता छ, तपाईँहरूसँग पनि ज्ञान छ, तपाईँहरूसँग पनि प्र्याक्टिकल छ। त्यसले गर्दा त्यो चिजलाई ठिक ढङ्गले प्रयोग गर्नको निमित्त वडाको तर्फबाट मैले पुनः फेरि निवेदन गर्दै यो कार्यक्रममा आफूलाई प्रमुख अतिथिको रूपमा स्थापित गरेर मलाई केही शब्द राखिदिनु जुन राख्ने अवसर दिनुभयो, आयोजकपट्टि विशेष विशेष धन्यवाद दिँदै यहाँहरूको 14औं वार्षिक कार्यक्रम पूर्ण सफलताको शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
हेलो हेलो, धन्यवाद। यस श्रि लिस्ने सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक उत्सवका प्रमुख अतिथि यस स्वर्गद्वार नगरपालिका वार्ड नम्बर 6 का वार्ड अध्यक्ष श्री गिरबहादुर गुरुङज्यूले आफ्नो महत्त्वपूर्ण मन्तव्यहरू राखिसक्नु भएको छ। अब हामी लगतै मैत्रीपूर्ण खेल सञ्चालन गर्न गइरहेका छौँ, जसमा हाम्रो मैत्रीपूर्ण खेल खेल्नका निम्ति भूमिस्थान बागमा रोल्पाका साथीहरू तयारी अवस्थामा रहिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ र ग्राउन्डमा उपस्थित भइदिनका निम्ति अनुरोध गर्दै श्रि लिस्ने सक्रिय युवा समूहका आयोजकका खेलाडी साथीहरू पनि ग्राउन्डमा उपस्थित भइदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसै गरी यस श्री लिस्ने सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक उत्सवलाई मैत्रीपूर्ण खेल सौजन्य गर्नुभएको छ। यस श्रि लिस्ने सक्रिय युवा समूहका सदस्य श्री पुर्खबहादुर रोका छेत्रीज्यूले रु 1500 बराबरको भाले सौजन्य गर्नुभएको छ। हेरौँ यो मैत्रीपूर्ण खेलको सौजन्य भाले कसले जित हात पार्छ भन्ने त्यो हेर्न बाँकी नै छ। र यसै गरी म पुनः आसन ग्रहणतिर लाग्न गइरहेको छु। यसै गरी सिटासन ग्रहण गरिदिनका निम्ति म प्युठान जिल्ला प्युठान नगरपालिका वडा नम्बर 5 निवासी नमुना परिवर्तन युवा समूहका कोषाध्यक्ष श्री जितबहादुर खड्काज्यूलाई सिटासन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया मञ्चमा उपस्थित भई आफ्नो सिटासन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण खेलाडी साथीहरू छिटोभन्दा छिटो उपस्थित भइदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यस मैत्रीपूर्ण खेलको प्रमुख भूमिका, रेफ्रीको प्रमुख भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
ए मान्छेले कभर फेरि
यस श्रि लिस्ने सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक उत्सवका सौजन्य मेडल प्रमाणपत्र सौजन्य श्री जुकराज पुन मगरज्यूलाई प्रमुख एम्पायरको भूमिका निर्वाह गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यस मैत्रीपूर्ण खेल सञ्चालन गरिदिनका निम्ति म जुकराज पुन मगरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यता आऊ के।
कन्टिन्यू लाइभ भइरहन्, किन बन्द गर्ने? एनसेलले गर्दो रहेछ कि दाइ? न एनसेलको सिम
संसारमा पठाउनु भएको छ, कुरा दुविधै छैन, होइन
एकदम छ।
यसै गरी यस मैत्रीपूर्ण खेलको सेकेन्ड एम्पायरको भूमिका निर्वाह गरिदिनका निम्ति म सुनिल स्मृति 8 नम्बर लिस्ने सामुदायिक युवा समूहका अध्यक्ष श्री ईश्वर घरतीज्यूलाई सेकेन्ड एम्पायरको भूमिका निर्वाह गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
खै खाता मलाई खाता खै मलाई
र लाइन्सम्यानको भूमिका निर्वाह गरिदिनका निम्ति म आयोजकका खेलाडीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसपालि हजुरहरूको भएन, तपाईँहरूको 2-2 वर्ष कि 3-3 वर्षमा अरे? 3-3 अर्को वर्ष, अर्को वर्ष होइन?
84मा अब नयाँ जनप्रतिनिधि
जनपर 84 भन्दा अगाडि आउँछन्, 84 भन्दा अगाडि आउँछन् जनप्रतिनिधि त।
स्थानीय तहको काम सभा मात्र सांसद पकाउने कुरा भयो होइन। स्थानीय तह राम्रो।
यहाँ
भूमिस्थान युवा समूह बागबाका खेलाडी साथीहरू छिटोभन्दा छिटो ग्राउन्डमा उपस्थित भइदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु भने श्री सक्रिय युवा समूहका खेलाडी साथीहरू पनि छिटोभन्दा छिटो उपस्थित भइदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
10 टिमले सहभागिता जनाएको भन्ने कुरा आएको छ है।
यसै गरी यस श्रि लिस्ने सक्रिय युवा समूहको 14औं वार्षिक उत्सवको मैत्रीपूर्ण खेल हामी सञ्चालन गर्न गइरहेका छौँ, जसमा हामीले यस मैत्रीपूर्ण खेलको भाले 1500 बराबरको भाले सौजन्य गर्नुभएको छ। यस श्री सक्रिय युवा समूहका सक्रिय सदस्य श्री पुर्खबहादुर रोका छेत्रीज्यूलाई रु 1500 बराबरको भाले सौजन्य गर्नुभएको छ, जसमा यस मैत्रीपूर्ण खेलको प्रमुख एम्पायरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ यस श्रि लिस्ने सक्रिय युवा समूहले आयोजना गरेको 14औं वार्षिक उत्सवका सहयोगी श्री जुगराज पुन मगरले गर्दै हुनुहुन्छ भने सेकेन्ड एम्पायरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ लिस्ने सामुदायिक युवा समूह अफले पोखराका अध्यक्ष श्री ईश्वर घरतीज्यूले सेकेन्ड एम्पायरको भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
एकदम कोसिसभरि गर्छौँ है हामी। यो रोटेट हुन्न रहेछ। एम्पायरको भूमिका उहाँले निर्वाह गर्दै हुनुहुन्छ। उहाँ कार्यक्रम सञ्चालक हुनुहुन्छ। यो चाहिँ कप है, जित्ने टिमले लाने कप होइन यो। होइन, मोबाइल तेर्सो पार्दा चाहिँ अलिकति समस्या आउँदो रहेछ। म तेर्सो पारेँ है। अहिले भएको छ कि नै, राम्रो भएको छ कि नै हेर्नु त। आयोजक ए हो, अरू खेलाडी खोइ, क्याप्टेन को हो? हो
हेलो हेलो, यसै गरी सिटासन ग्रहण गरिदिनका निम्ति म नेपाल खेलकुद जिल्ला महासङ्घका प्युठान जिल्ला उपाध्यक्ष श्री सुरेन्द्र विष्टज्यूलाई सिटासन ग्रहण गरिदिनका निम्ति म
ए भलिबल खेल्ने बेलाको लाइभ यसो तेर्सो पारेर गर्नु होला भन्छ नि त, त्यो हुँदै हुन्न।
यहीँनिर घुमाइदिने के
हार्दिक अनुरोध गर्न चाहन्छु। सुरेन्द्र विष्टज्यू स्टेजमा उपस्थित भए सिटासन ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
अर्को यसलाई इन गरेर गरिदिउँला कि भलिबलको होइन?
सुरु भयो। भएन, रिबन काट्ने
ल नभए अब त्यो
सुरेन्द्र विष्टज्यू स्टेजमा उपस्थित भए सिटासन